नमस्कार, टेकपाना टेक अपडेटमा यहाँलाई स्वागत छ। म हरिजन थापा। सुरुमा मुख्य अपडेट। नेपालमा 5G प्रयोग बढाउन प्राधिकरणले थाल्यो अध्ययन। इन्टरनेट बिनै पढ्न मिल्ने मोबाइल एपको परीक्षण। अब फेसबुक एपबाटै भिडियो र भोइस कल गर्न मिल्ने र परिष्कृत जीपीयूका साथ स्न्यापड्र्यागन 898 प्रोसेसर ल्याउँदै क्वालकम। अपडेट सुरु गरौँ 5G सम्बन्धी समाचारबाट। नेपाल दूरसञ्चार प्राधिकरणले 5G को प्रयोगलाई बढावा दिन अध्ययन अघि बढाएको छ। 5G प्रविधिको प्रयोग हुन सक्ने क्षेत्रको पहिचानका लागि भन्दै प्राधिकरणले अध्ययन अघि बढाएको हो। अध्ययनका लागि प्राधिकरणका निर्देशक तथा फ्रिक्वेन्सी शाखा प्रमुख अम्बर स्थापितको संयोजकत्वमा एउटा कमिटी गठन गरिएको छ। कमिटीमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका पूर्व सहसचिव वीरेन्द्र मिश्रलाई विज्ञको रूपमा राखिएको छ। दूरसञ्चार कम्पनीको आगामी 5G परियोजनालाई मद्दत पुर्याउने योजनाका साथ प्राधिकरणले यो अध्ययन अघि बढाएको हो। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै नेपालमा 6,67,518 थान मोबाइल फोन भित्रिएका छन्। भन्सार विभागका अनुसार 4 अर्ब 82 करोड 67 लाख 83 हजार रुपियाँ बराबरका मोबाइल आयात भएका हुन्। मोबाइल आयातबाट सरकारले साउन महिनामा मात्रै 76 करोड 39 लाख 25 हजार रुपियाँ बराबरको राजस्व सङ्कलन गरेको छ, जबकि गत आर्थिक वर्षको साउन महिनामा भने 4,70,621 मोबाइल फोन नेपाल भित्रिएका थिए। सङ्ख्यात्मक रूपमा हेर्ने हो भने गत आर्थिक वर्ष साउनको तुलनामा यसपटक आयात भएका फोनको सङ्ख्या 1,96,897ले बढी हो, जुन गत आर्थिक वर्षको तुलनामा 41.83%ले धेरै हुन आउँछ। नेपाल क्लियरिङ हाउस लिमिटेडद्वारा सञ्चालित कनेक्ट आईपीएसबाट एक वर्षको अवधिमा 14 खर्ब 8 अर्ब 4 करोड 80 लाख रुपियाँको कारोबार भएको छ। नेपाल राष्ट्र बैंकले भर्खरै प्रकाशित गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार यस्तो रेकर्ड देखिएको हो। प्रतिवेदन अनुसार गएको असार महिनामा मात्रै कनेक्ट आईपीएसबाट 23 अर्ब 77 करोड 58 लाख रुपियाँको कारोबार भएको छ, जुन कनेक्ट आईपीएसबाट एक महिनामा भएको अहिलेसम्मकै धेरै कारोबार हो। यस्तै यो एक वर्षको अवधिमा सबै वालेटबाट गरी 1 खर्ब 24 अर्ब 65 करोड 40 लाख रुपियाँको कारोबार भएको छ। त्यस्तै समीक्षा अवधिमा समग्र मोबाइल बैंकिङको कारोबार 4 खर्ब 78 अर्ब 85 करोड 30 लाख रुपियाँ, इन्टरनेट बैंकिङबाट 13 अर्ब 83 करोड 20 लाख रुपियाँ र एटिएमबाट 64 अर्ब 38 करोड 90 लाख रुपियाँको कारोबार भएको छ। यस्तै आर्थिक वर्ष 2077-78 भर कुल 55,81,779 पटक क्यूआर कोड स्क्यान गरिएको छ। प्रतिवेदन अनुसार गएको असार महिनामा मात्रै भुक्तानीका लागि 8,55,566 पटक क्यूआर कोड स्क्यान भएको छ, जुन अहिलेसम्मकै उच्च हो। नेपाल विद्युत प्राधिकरणले देशभरका स्थानीय तहमा स्मार्ट सडक बत्ती जडान गर्ने भएको छ। प्राधिकरणको सहर उज्यालो कार्यक्रम अन्तर्गत स्थानीय तहमा स्मार्ट सडक बत्ती जडान गरिने भएको हो। रातको समयमा हुने आवत जावतमा सहजता ल्याउन, अँध्यारोमा घट्न सक्ने अप्रिय घटना न्यूनीकरण गर्न र रात्रिकालीन उद्योग तथा व्यापार व्यवसायहरूलाई प्रवर्धन गर्न र सहरको सौन्दर्य अभिवृद्धि गर्न स्मार्ट सडक बत्ती अपरिहार्य हुने प्राधिकरणले जनाएको छ। स्मार्ट बत्ती जडान गर्न प्राधिकरणले देशभरका स्थानीय तहसँग समन्वय गर्नेछ। यसअघि देशका मुख्य सडकहरूमा स्मार्ट बत्ती जडान गर्ने काम सम्पन्न भइसकेको छ। गण्डकी प्रदेशले ग्रामीण भेगको शैक्षिक प्रणालीमा उदाहरणीय कदम चालेको छ। गत शनिबार गण्डकी प्रदेशको शिक्षा, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयले बालबालिकाका लागि अनलाइन अफलाइनमा आधारित वैकल्पिक सिकाइ सामग्रीको परीक्षण गरेको छ। स्याङ्जाको भिरकोट नगरपालिका 2 दहथोम माध्यमिक विद्यालयबाट यो अफलाइन एपको डेमो परीक्षण गरिएको हो। कक्षा 6 देखि 12 सम्मका विद्यार्थीले अब मोबाइलबाटै भिडियोसहित सबै विषयमा अफलाइन कक्षा लिन सक्नेछन्। अफलाइन एप डाउनलोड गरेपछि विद्यार्थीले आफूले चाहेको विषय अध्ययन गर्न पाउँछन्। प्रदेश सरकारले पिडी स्मार्ट एजुकेसन नामक संस्थाको समन्वयमा PD smart offline easy learning नामक एपको प्रयोग गरी अफलाइन कक्षा सञ्चालन गरेको हो। सरकारले 2 देखि 3 घण्टामा क्यूआर कोड सहितको खोप कार्ड वितरण गर्ने व्यवस्था मिलाएको छ। आकस्मिक रूपमा विदेश जानेहरूका लागि लक्षित गर्दै सरकारले तत्कालै खोप कार्ड उपलब्ध गराउने भएको हो। स्वास्थ्य विभाग अन्तर्गतको स्वास्थ्य सूचना तथा खोप केन्द्रले तत्काल विदेश जानेहरूले अनलाइन फर्म भरेर रजिस्ट्रेसन नम्बर लिएर आएका खण्डमा 2 देखि 3 घण्टाभित्रै खोप कार्ड उपलब्ध गराउन थालेको हो। केन्द्रका वरिष्ठ जनस्वास्थ्य अधिकृत डाक्टर दीपक झाले यसका लागि टेकु स्थित स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखामा सम्पर्क गर्न सकिने जानकारी दिएका छन्।
अपाङ्गता भएका व्यक्तिहरूको सहजताका लागि मध्यनजर गर्दै एक मोबाइल एप सुरुवातमा ल्याइएको छ। बचाउ नामक उक्त एपको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूले पनि अरू सरह विपदको सामना गर्न सक्ने अनुमान गरिएको छ। एप्लिकेसनको प्रयोग गरी कम सुन्ने समस्या भएका व्यक्तिले आफूलाई परेको समस्याका बारेमा एप मार्फत प्रहरी, दमकल वा एम्बुलेन्सलाई जानकारी गराउन सक्ने परियोजनाले जनाएको छ। यस्तै बालबालिकाको अध्ययन सहज बनाउने उद्देश्यका साथ Future Education of Science and Technology फेस्टले नेपाली वर्णमाला 2 डिजिटल एप सार्वजनिक गरेको छ। गुगल प्ले स्टोरमा निशुल्क रूपमा उपलब्ध भएको एपमा बालबालिकाहरूको लागि व्यञ्जन वर्ण, चित्र बनाऊ, ज्ञान विज्ञान, खेल र बौद्धिक विकास आदि विषयलाई समेटिएको कम्पनीले जनाएको छ। नेपाल टेलिकमको सहायक कम्पनी नेपाल डिजिटल पेमेन्ट कम्पनीले आफ्नो वालेट सार्वजनिक गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। कम्पनीले यही भदौको 22 वा 23 गतेसम्म एप सार्वजनिक गर्ने भएको हो। सुरुवाती चरणमा मोबाइल तथा इन्टरनेट सेवाको भुक्तानी, विद्युत तथा पानीको बिल भुक्तानी लगायतका सेवा उपलब्ध हुनेछन्। मर्चेन्टका लागि कुनै एउटा भुक्तानी प्रणाली सञ्चालक PSO सँग सम्झौता गर्ने प्रक्रिया समेत अगाडि बढेको बताइएको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी भायानेटले एनसेलसँगको सहकार्यमा आकर्षक प्याकेज सार्वजनिक गरेको छ। कम्पनीले एनसेल सिममा निशुल्क 48 GB डेटासहितको पर्पल प्याक सार्वजनिक गरेको हो। कम्पनीले अफर सार्वजनिक गर्दै सबैलाई सधैँ कनेक्टेड राख्नका लागि एनसेलसँगको सहकार्यमा all in one Vianet purple pack ल्याइएको जनाएको छ। अल इन वान नाम दिएको यो प्याकेजमा ग्राहकले 80 Mbps र 100 Mbps को इन्टरनेट प्याकेजमा 175वटा च्यानल भएको भाया टिभीको साथमा एनसेलको निशुल्क सिम पाउनेछन्, जसमा 48 GB data र थप सुविधा समेत रहनेछ। हाललाई काठमाडौँ उपत्यकाभित्र मात्र उपलब्ध हुने यो अफरको मूल्य मासिक भ्याट बाहेक 80 Mbps का लागि 1600 रुपियाँ रहेको छ भने 100 Mbps को लागि 1800 रुपियाँ तोकिएको छ। भिभोले Y series अन्तर्गत Y53s smartphone छिट्टै नै नेपाली बजारमा सार्वजनिक गर्ने भएको छ। अल इन वान स्मार्टफोनको ट्यागलाइन दिएको यो फोन Y सिरिजको सबैभन्दा उत्कृष्ट फोन भएको कम्पनीले दावी गरेको छ। कम्पनीले नयाँ पुस्ताको रुचि र आवश्यकतालाई मध्यनजर गरी यो फोनमा आधुनिक फिचर उपलब्ध गराएको बताएको छ। ट्रिपल क्यामेरा र वाटर ड्रप डिस्प्ले नचसहित आउने फोन एन्ड्रोइड 11मा आधारित फनटक OS 11.1मा चल्नेछ। यसमा 6.58 inch full HD plus display, octa-core MediaTek Helio G80 chipset, 64 megapixel primary camera, 8 GB RAM र 128 GB storage, 33 वाटको फास्ट चार्जिङसहित 5000 mAh को ब्याट्री लगायतका मुख्य फिचर छन्। कम्पनीले यो फोनमा थप 3 GB virtual RAM थप्ने सुविधा पनि दिएको छ। युवा पुस्तालाई लक्षित गरी निर्माण गरिएको यो फोनले Redmi Note 10 Pro Max र Samsung Galaxy M51सँग तीव्र प्रतिस्पर्धा गर्ने विश्लेषण गरिएको छ। नेपाली बजारमा यसको मूल्य 34,999 रुपियाँ तोकिएको छ। क्वालकमको आउँदो फ्ल्यागसिप प्रोसेसर स्न्यापड्रागन 898 को विवरण बाहिरिएको छ। चीनस्थित लेनोभो मोबाइल फोन बिजनेसका जनरल म्यानेजर चेन जिनले क्वालकमको नयाँ उत्पादनबारे जानकारी दिएका हुन्। उनले क्वालकमको नयाँ प्रोसेसरको GPU उल्लेख्य रूपमा परिष्कृत भएर आउने बताएका छन्। लेनोभोको नयाँ gaming smartphone 3 Pro Qualcomm SM8450 प्रोसेसरका साथ आउने समेत उनले उल्लेख गरेका छन्, जसले गेमिङ स्मार्टफोन उद्योगमै नयाँ आयाम सृजना गर्न मद्दत पुग्ने विश्वास कम्पनीले लिएको छ। हालसम्मको जानकारी अनुसार क्वालकमले SM8450 प्रोसेसरलाई स्न्यापड्रागन 898 नामाकरण गर्नेछ, जसमा सामसङको 4nm processor प्रयोग हुनेछ। क्वालकमले उक्त चिपसेट कहिले सार्वजनिक गर्छ भन्ने जानकारी भने उपलब्ध भइसकेको छैन। अब फेसबुक एपबाट सिधै भिडियो कल र भोइस कल हुने भएको छ। सन् 2014मा फेसबुकले भिडियो कल र भोइस कलका लागि मेसेन्जर सुरुवात गरेको थियो। उक्त व्यवस्थालाई परिष्कृत गर्दै फेसबुकले फेरि यी फिचर फेसबुकसँगै जोड्न लागेको हो। परीक्षणकालका लागि अमेरिकासहित केही देशमा यो सुविधा प्रदान गरिएको छ। फेसबुकमै पुनः कल सुविधा हुने भएपछि मेसेन्जर एपको प्रयोगमा कटौती आउन सक्ने अनुमान गरिएको छ। नेटफ्लिक्समा अब भिडियो गेम पनि खेल्न सकिने भएको छ। त्यसको सुरुवात कम्पनीले पोल्यान्डबाट गरेको हो। पोल्यान्डका ट्विटर प्रयोगकर्ताले ट्विट गर्दै यसबारे जानकारी दिएका हुन्। उनीहरूले एन्ड्रोइड प्रयोगकर्ताको नेटफ्लिक्स अकाउन्टमा स्ट्रेन्जर थिङ 1984 र स्ट्रेन्जर थिङ 3 जस्ता गेममा एक्सेस उपलब्ध भएको बताएका छन्। यसअघि कम्पनीले नेटफ्लिक्सको प्याकेज खरिद गर्ने प्रयोगकर्ताले सोही प्याकेज तथा शुल्कमा भिडियो गेम समेत उपलब्ध गराउने जनाएको थियो। कम्पनीले पहिलो चरणमा यसलाई परीक्षणका रूपमा सीमित प्रयोगकर्तामाझ उपलब्ध गराएको हो। टेक अपडेट आजलाई यति नै। मङ्गलबार फेरि अर्को अपडेट लिएर आउनेछौँ। techpana.com visit गर्दै गर्नुहोला। साथै प्रविधिबारे नयाँ नयाँ सामग्रीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। टेक अपडेटबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।